नमो भगवते वासुदेवाय नमः। बिहान उठेर यदि तपाईले यी चार शब्द यदि बोल्नुभयो भने तपाईको जीवन अवश्यमै सप्रेर जाने गर्दछ अथवा जीवनमा अनन्य कृपा नवग्रहदेखि लिएर ब्रह्मा विष्णु महेश्वरको कृपा हाम्रो जीवनहरूमा अवश्यमेव प्रदान हुने गर्दछ। किनकि जसरी हाम्रो दिनको सुरुवातै प्रातःकालीन समयको सुरुवातीसँगै रहने गर्दछ, त्यसको दिनको सुरुवात भएसँगै यदि दिन हाम्रो राम्रो बनेको छ भने हाम्रो भोलिको समय पनि राम्रो हुँदैछ भन्ने कुरालाई पनि संकेत गर्दछ। जस्तै गरेर महिनाको प्रथम दिन संक्रान्तिको दिनमा यदि शुभ पुण्य कार्यहरू गर्यौं भने हाम्रो महिनैभरि शुभ कार्यहरू हुन्छन् भन्ने हाम्रो जुन परम्परा रहेको छ, त्यस्तै गरेर यदि हामीले प्रातःकालीन हरेक शुभ अथवा बिहानीलाई शुभमा रूपान्तरण गर्न सक्यौं, समृद्धि र खुशीहरूमा रूपान्तरण गर्न सक्यौं भने हाम्रो जीवनमा भने अनन्य सफलता र कृपा र हाम्रो जीवनहरू अवश्यमेव सफल बन्न सक्नुहुनेछ मित्रवर्गहरू। र यदि हामीले हाम्रो जीवनलाई परिवर्तनको लागि हामीले यी कार्य अवश्यमेव गर्नुपर्ने हुन्छ। जुन सुकै व्यक्ति पनि ठूलो पोस्ट अथवा पदमा गएका छन्, सबैलाई ज्ञान बाँडेर हिँड्ने गर्दछन्, तिनी व्यक्तिहरूले पनि यो कुराहरूलाई अनुसरण अवश्यमेव गरेका छन् र त्यही अनुरूप अनुसरण गरेर नै उनीहरू सफल बनेका हुन्। जीवनमा सफल बन्नको लागि भने यी चारवटा शब्दहरू, चारवटा कुराहरू अवश्यमेव विशेष गरेर बिहानको समयमा बोल्नुहोला, जसले गर्दा तपाईमा अनन्य कृपा, अनन्य सफलताहरू भने अवश्यमेव प्रदान गर्नेछ। र प्रातःकालीन समयमा करको दर्शन गर्नु भने अत्यन्त राम्रो मानिने गर्दछ, जसमा कर अग्रे बसते लक्ष्मी अथवा लक्ष्मीका निवास हुने गर्दछ अथवा हातको अग्रभागमा कर मध्ये सरस्वती र हातको मध्य भागमा सरस्वतीको निवास हुने गर्दछ र कर मूले स्थित ब्रह्मा र हातको मूल स्थानमा भने ब्रह्मजीको निवास हुने गर्दछ, जहाँ हाम्रो धनलाई प्रदान गर्ने लक्ष्मी, हामीलाई विद्या र बुद्धि प्रदान गर्ने सरस्वती र हाम्रो जीवनहरूमा भोग ऐश्वर्य र सुख सम्पत्ति प्रदान गर्ने अनन्य कृपा र भक्तिमा हामीलाई भाव प्रदान गर्ने ब्रह्माजीको जब दर्शन गरेर हामीले दिनको सुरुवात गर्दछौँ भने अवश्यमेव हाम्रो दिन सफल बन्ने गर्दछ अथवा हाम्रो भविष्य पनि सफल बन्ने गर्दछ। र अब जुन दोस्रो कुरा रहेको छ मित्रवर्गहरू, जुन यो पहिलो कुरा त कर दर्शन, जुन धरती मातालाई धन्यवाद दिन सक्नुपर्दछ, किनकि धरती माता जुन हामी दिनभरि कार्यहरू गर्दछौँ, धरतीलाई कुल्चिने गर्दछौँ र सबैभन्दा पहिले बिस्तारामा बाट उठिसकेपछि आफ्नो पाउलाई धरतीमा राख्नुभन्दा पहिले नै प्रार्थना गर्नुहोला। के मन्त्र भन्दाखेरि ओम समुद्र वसने देवी पर्वतस्तनमण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्शक्षमस्वमे भनेर यो मन्त्रको यदि जप गरेर धरती मातालाई प्रार्थना गरेर वन्दना गरेर यदि तपाईले अग्रिम दाहिने पाइला यदि जमिनमा राखेर तपाई अगाडि बढ्नुभयो र दिनको सुरुवाती गर्नुभयो भने तपाईको त्यो दिन भने अवश्यमेव सफल अवश्यमेव बन्दछ र त्यो दिन गरेका हरेक कार्यहरू भने तपाईको फलदायी भने अवश्यमेव हुने गर्दछन् मित्रवर्गहरू। र त्यस्तै गरेर मंगल श्लोकहरू पनि छन्, आफ्ना गुरुहरूको पनि ध्यान गर्न पनि कहिले पनि भुल्नु हुँदैन, किनकि गुरुले जुन अन्धकारलाई चिरेर उज्यालो हामीलाई प्रकाश दिइरहेको हुने गर्दछ। किनकि जब एउटा संस्कारमा बद्ध भइसकेपछि जब हामी व्रतबन्ध आदि संस्कारहरू गर्दछौँ, त्यो एउटा संस्कारमा बाँधिँदाखेरि जुन गुरुद्वारा दिएको एउटा गुप्य मन्त्रको यदि तपाईँले जप गरेर आफ्नो गुरुहरूको प्रतिमूर्ति र विग्रहलाई यदि तपाईँले स्मरण गर्नुभयो भने पनि गुरु भनेका ब्रह्म नै हुन् अथवा ब्रह्म स्वरूप रहने गर्दछन्, जसले हाम्रो जीवनलाई सार्थक सफल बनाउनको लागि एकदम अग्रसर भूमिका पनि रहने गर्दछ। त्यसै कारणले गर्दा आफ्नो गुरुको पनि अवश्य ध्यान गर्न नभुल्नुहोला। त्यो पश्चात शौच आदिहरू कार्यहरू गर्नुभयो, निवृत्ति हुनुभयो र प्रातःकालीन समयमा पूर्वबाट उदाउँदै गरेका सूर्यनारायणलाई पनि दर्शन गर्न कहिले पनि नभुल्नुहोला, किनकि सूर्यनारायण भनेको हाम्रो जीवनलाई जसरी अन्धकार रात हुने गर्दछ भने चारैतिर जब सूर्य उदय हुने गर्दछन् भने जुन यो मर्त्य मण्डलमा जो जति मानवहरू रहने गर्दछन् सबैले आफ्नो कामतिर व्यतीत गर्दछन् अथवा उज्यालो भयो, सूर्यनारायण आउनुभयो र हामीले अब आफ्नो दिनको सुरुवात गर्नुपर्छ भन्ने स्मरण गर्दछन्। र त्यस्तै गरेर तपाईले पनि सूर्यनारायणलाई पनि प्रणाम गर्नुहोस्, जसलाई भनिएको छ आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यम प्रभाकर नमस्तुते। जसले यदि भगवान सूर्यनारायणका चारवटा नामले पूर्वतिर फर्केर उदाउँदै गरेका धमिलो किरणले युक्त भइरहेका जुन सूर्यनारायणको किरणसँगै दण्डवत प्रणाम नमस्कार जसले गर्दछ भने धर्म, अर्थ, काम र मोक्ष उसको जीवनहरूमा अवश्य नै प्रदान हुने गर्दछ मित्रवर्गहरू। किनकि हामीलाई धर्म पनि पाइएको चाहिने गर्दछ र हरेक कार्यलाई सफल बनाउनुको लागि अर्थ सम्पत्ति पनि चाहिने गर्दछ र हरेक काम हाम्रा वासनाहरूले पनि लिप्त रहने गर्दछौँ। कामको ऐश्वर्य, भोग र सुखहरू पनि हामीलाई भोग्न आवश्यक रहने गर्दछ र अन्तिम परम पद भनेको हामीलाई मुक्तिको बाटो र मोक्ष पनि प्रदान गर्ने रहने गर्दछ। त्यस्तै गरेर यी धर्म, अर्थ र काम र मोक्षलाई प्रदान गर्ने यी सूर्यनारायणलाई पनि दण्डवत प्रणाम पनि गर्न अवश्यमेव नभुल्नुहोला। बिहानको समयमा तपाईँ सौम्य बन्नु पर्दछ अथवा एकदम सौम्य अथवा शान्त स्वभाव रहनु पर्ने हुने गर्दछ। किनकि जब तपाईको उग्र स्वभाव रहने गर्दछ भने तपाईको भोलिको जीवनमा जुन कुनै दुर्घटनाहरू हुन सक्दछ, अप्रिय घटनाहरू हुन सक्दछ भन्ने कुराहरूको पनि संकेत गर्ने गर्दछ। त्यसै कारणले गर्दा तपाईँ सौम्य हुनुहोस्, सुन्दर हुनुहोस्। अब त्यहाँभन्दा पछि पनि मात्र तपाईको जब सुनौलो बिहानी भने जस्तै भविष्य पनि उज्जवल अवश्य बन्ने गर्दछ मित्रवर्ग। र अन्य रहेको छ ब्रह्मा विष्णु महेश्वर सूर्य आदि नवग्रह हाम्रो जीवनहरूमा हरेक क्षेत्रहरूमा सफलता प्रदान गर्ने र सफलताहरूलाई च्युत प्रदान गर्ने पनि नवग्रहहरूको अधीन र नवग्रहहरूको कृपा माथि रहिरहने गर्दछ। हामीले प्रातःकालीन समयमा यदि नवग्रहहरूको स्तोत्रलाई पाठ गर्न सक्यौं, जसले गर्दा हाम्रो हरेक शुभ अथवा बिहानीलाई शुभमा रूपान्तरण गर्न सकोस्, मंगलमा रूपान्तरण गर्न सकोस्, जुन रहेको छ सम्पूर्ण वेद उपनिषदहरूमा पनि यही कुराहरू बताइएको छ, धर्मशास्त्रहरूमा पनि यही बताइएको छ र सम्पूर्ण देवी देवताहरूले पनि यी मन्त्रहरूको जप गर्दै अनन्य कृपा आशीर्वादहरू हाम्रो जीवनहरूमा प्राप्ति भइरहेको उदाहरणहरू पनि हामीलाई अनन्य धेरै धर्मशास्त्रहरू वेद उपनिषदहरूमा पनि हामीले प्राप्त गर्न सक्दछौँ। र त्यस्तै गरेर जुन रहेको छ ब्रह्म मुरारेश त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतवः कुर्वन्तु सर्वे मम सुप्रभातम। अथवा यो मेरो शुभ मंगल प्रदान गर्ने यो सुप्रभातको समयलाई जुन ब्रह्मा भनेका भगवान उनै चतुर्मुख ब्रह्मा रहेका छन्, जसले वेद वेदान्तको सारलाई जानेका छन्। ब्रह्मा मुरारी भनेका मुरारी भगवान, जसलाई मुरारी भगवान भनेको कृष्णजी मुरारी भनेर पनि कृष्णजीलाई अथवा वासुदेव भगवानलाई लिने गर्दछ। र त्रिपुर अन्तकारी अर्थात् त्रिपुरलाई राक्षसलाई नाश गर्ने भनेका भगवान शंकर रहने गर्दछन्। र त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च, भानु भनेका सूर्यनारायण, शशि भनेका चन्द्रमा, भूमि सुतो बुधश्च, भूमि सुत अथवा भूमिका पुत्र भनेर जुन मंगललाई भनेर भन्छ बुधश्च अथवा बुध, गुरु शुक्र, गुरु शुक्र शनि राहु केतु कुर्वन्तु सर्वे मम सुप्रभात। हे ब्रह्मा विष्णु महेश्वर, हे रीति, हे सिद्धिदाता, हे ज्ञानदाता, हे वैभवदाता, हे ब्रह्मा विष्णु महेश्वर र सूर्यादि नवग्रह, मेरो दिनलाई मंगलमय प्राप्त गरिदिनुहोस्। यो मंगलमय प्रार्थना यदि तपाईले जीवनमा गर्न सक्नुभयो भने अवश्यमेव तपाईको जीवन पनि परिवर्तन अवश्यमेव रहने गर्दछ। किनकि हरेक क्षेत्रमा सफल बन्नको लागि, हरेक क्षेत्रबाट लाभ प्राप्त गर्नको लागि केही समय संघर्षशील भने अवश्यमेव रहनु पर्ने गर्दछ। त्यस्तै गरेर तपाई यदि सफल बन्न चाहनुहुन्छ, म एउटा समाजमा एउटा प्रतिष्ठित व्यक्ति बन्न चाहन्छु, राष्ट्रको हितका लागि, समाजको हितको लागि र जीवन परिवर्तनको लागि म एउटा जुन प्रतिनिधित्वको रूपमा एउटा संकल्प लिएर म अगाडि बढ्दछु भन्ने एउटा सोच बनाउनु भएको तपाई एउटा व्यक्तित्व हुनुहुन्छ भने यी कार्यहरू अवश्यमेव गर्न नभुल्नुहोला। र ठण्डा दिमागले सोचेर, बिस्तारै बोलेर र धेरै ज्ञान सिकेर, थोरै बोलेर अरूबाट धेरै ज्ञान यदि लिएर हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन अथवा हाम्रो शुभ बिहानी भए जस्तै गरेर हाम्रो जीवन पनि अवश्यमेव सफल बन्न सक्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी भनेका कुराहरू सरल होलान्, तर जीवनहरू यदि यसलाई प्रयोग गर्दै गइयो भने यसको फल भने अनन्य तपाईहरूले जीवनहरूमा कहिल्यै पनि यस्तो गुण, यस्तो ज्ञानहरू कहिल्यै पनि प्राप्त गर्न सक्नु हुँदैन मित्रवर्गहरू। भन्दै यो आजको विशेष यो बिहानको समयमा गर्नै पर्ने केही कार्यहरू विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आज्ञा चाहन्छु।
जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। वासुदेव भगवानको कृपा हजुरलाई प्राप्त भइरह।